बोकिदिनुपर्छ।
यो त गहना लाउनै पर्यो नि।
सब भान्जीहरूलाई यहाँ चेपिदिए पो हुन्छ।
मामा हजुर।
यसरी लगाइदियो न, अनि पो हुन्छ त।
गहना के है मामा?
रमाइलो पनि हो क्या, यसलाई भन्छ मोटिभेसन अनि इन्करेजमेन्ट। मान्छेलाई इन्करेजमेन्ट हुनुपर्छ। सम्पूर्ण मिडियामा हेर्नुहुनेहरू दाजुभाइ तथा दिदीबहिनी, भाँडा भान्जा, सोल्टा सोल्टिनी, नाता गोता, सम्धिनी, हरेक सम्पूर्णलाई म यो सुम्निमा पारुहाङको कोषाध्यक्ष भन्नु कि अब त्यहाँको म्यानेजमेन्ट डाइरेक्टर भन्नु कि चाहे जेसुकै होस्, म मेरो तर्फबाट र आज यहाँ उपस्थित हुनुभएका र यो सुम्निमा पारुहाङलाई सहयोग लिएर आउने व्यक्तिहरूमा सम्पूर्णलाई म एकमुष्ट टोपी मिलाई मिलाई सेवाहरू भन्न चाहन्छु। सेवा आइया सम्पूर्णलाई एकमुष्ट नमस्ते भन्न चाहन्छु। र यहाँ आउनु भएको रहेछ, पहिले मेयर साहब चाहिँ उहाँ युकेमा प्रतिबद्धता गरेको भाइ हुनुहुँदो रहेछ। उहाँको आर्मी नम्बर हो 21167171। भाइ धन्यवाद, दाजुबाट सल्युट। यसरी नै तपाईँहरूको यो सक्रियताले सुम्निमा पारुहाङ चाहिँ अगाडि बढ्छ बढ्छ। यो धरतीलाई मैले कसम खाएको छु, फेरि पनि सेवारो भन्न चाहन्छु। र तपाईँले यहाँ पठाउनु भएको रहेछ आर्मीको 5 फिगर नम्बर 67171 भनेको पैसा चाहिँ त्यति 67,171 रुपियाँ चाहिँ तपाईँले प्रतिबद्धता गर्नुभएको। म यो के भन्छु भने एक थुकी सुकी हजार थुकी नदी भन्थे सैपरी तपाईँले एउटा इँटा थपिदिनु भयो, धन्यवाद। सक्नुहुन्छ भने भोलि पर्सि हेर्दै जाउँ, तपाईँ आउँदै उठ्दै आउँदाखेरि फेरि थप्नुभयो भने पनि म ठाउँ राखिदिन्छु र तपाईँको परिवारहरूको पनि शिलामा नाम लेखिदिनेछु भन्दै म यो हस्तान्तर गर्न चाहन्छु। र यो चाहिँ मैले राखिरहेको छु। यहाँ अब नाम लेखेर पैसा भरेर झिक्छु कि बा एक दुई दिन म यसलाई चाहिँ साथी राखेर पुरा गर्छु। ए आर्मी नम्बर हुन्छ, ल अहिले राख्नु ल हुन्छ। र उहाँ हुनुहुन्छ नवराज राई, काठमाडौँ, पहिले आर्मीमा हुनुहुन्थ्यो, ए सिङ्गापुर पुलिसको रिटायरमेन्ट। तपाईँलाई पनि सल्युट छ। सिङ्गापुर रिटायरमेन्ट हुनुहुँदो रहेछ र यो सुम्निमा पारुहाङको लागि तपाईँ पनि जोडिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँले चाहिँ यहाँ लेख्नु भएको रहेछ 1,01,060 रुपियाँ। र यो त 1060 चाहिँ आर्मी नम्बर हो कि क्या हो, झन्डै झन्डै त्यस्तो छ। एक लाख, ए हजुर, 1,01,060 रुपियाँ उहाँले चाहिँ हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँलाई पनि यो म दिन चाहन्छु, पैसा पनि लिन चाहन्छु। फेरि यसो गऱ्यो भने त बा भित्री के गर्यो गर्यो नि। ल र भन्दै आजको सुम्निमा पारुहाङको लागि मेयर साहब हुनुहुन्न। मेयर साहब नभएपछि अब मेयर साहबको पछाडि त मै होला कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म यो खदा चाहिँ स्पेसल्ली म लगाइदिन चाहन्छु। मेयर साहबै सम्झिनु होला। समस्या छैन। यति भन्दै फेरि पनि अब अलिकति भूमिका त बाँध्नुपर्छ होला। धन्यवाद तपाईँहरू यसरी डोनेसन गर्नुभएकोमा। विशेष गरी त कसैले के भन्ने गर्छ, सुम्निमा पारुहाङ राईको भन्ने गर्छ, त्यस्तो भए त बुढो सुब्बा कसको हो, पशुपतिनाथ कसको हो, त्यस्तो शब्द नगरिदिनु होला। यो सुम्निमा पारुहाङ भनेको ती पहिलेका सभ्यता हुन्, आजभन्दा 10,000 वर्षभन्दा अगाडिका सभ्यता हुन्। जब यो इन्डिया र इन्डियाको प्लेट चाइनामा ठोकेर आएर यो के अरे सगरमाथाहरू जब बनिसकेपछि त्यस पछाडि चाहिँ यो धरतीमा मान्छेहरूको जन्म भएर यो धरतीमा रहेर यो नेपालमा आएर त्यहाँका देवी भनेका मानिस जन्मे पछाडि मात्रै देवी हुन्छ र ती देवीहरू भनेका आमाहरू हुन्। आमाको शक्तिका पीठ आज हामीले चाहिँ यसलाई धुप लाउने पूजा गर्ने गर्छौँ। त्यही शक्तिको पीठले गर्दाखेरि हामी यत्रो सन्तान भएका छौँ, डाँडाकुँडा ढाकेका छौँ, हामी चेतनशील भएका छौँ। र अझ पनि योभन्दा पनि चेतनशील होस् म भन्न चाहन्छु, अझ योभन्दा पनि चेतनशील होस्। हामी अझै पनि यो देशमा सियो बनाउन सकेका छैनौँ, सियो बनाउने होस्। एउटा वाइन बनाउन सकेका छैनौँ, वाइन बनाउने होस्। एउटा फलाम कसरी उत्पादन गर्ने त्यो पनि बनाउने होस् भनेर चाहिँ हामी सुम्निमा पारोहाङलाई चिनी डाँडामा चिन्डो डाँडामा चाहिँ राखेका छौँ कि यो भोलि पवित्रले हामीलाई नै आशीर्वाद दिएर हाम्रो चेतना, हाम्रो मस्तिष्क, हाम्रो दिमाग बढ्नेछ भन्दै तपाईँहरूको यो के अरे पनि परिवारलाई पनि सुख शान्ति होस्, बढोस्, सभ्यता सबैमा आओस्, चेतनशील होस् भन्दै म सुम्निमा पारोहाङलाई आशीर्वाद माग्दै म बिदा चाहन्छु। सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
म दाताहरूकोबाट केही
दाताहरूबाट केही बोल्नु छ कि?
मामा मामा।
हजुर, म चाहिँ राई, मेरो मामा नन्दराज राई, आमा शोभा राई, उहाँहरूले चाहिँ अब युकेबाट हल्का यता डोनेसनको लागि रकम राखिदिनु भएको थियो। अनि त्यही आज गरियो। अनि हर्क साम्पाङ राई दाई अनि यता दाईलाई धेरै धेरै धन्यवाद। अनि अब पछि फ्युचरमा नि हामी गर्ने गर्छौँ। Thank you very much.
केही छ तपाईँको दुई शब्द?
ए सरी,
नमस्ते, म नवराज राई र आज मैले चाहिँ यहाँ धरान मेयर हर्क साम्पाङको नेतृत्वमा अभियानमा हुन गइरहेको चिन्डे डाँडा स्थित सुम्निमा पारोहाङको प्रतिमा निर्माणको लागि जुन अभियान भइरहेको छ, त्यसको लागि मैले आफूले सकेको सहयोग गरेको छु र यति सहयोग गर्नु पाएकोमा मलाई एकदमै म भित्रदेखि एकदमै गर्वान्वित, एकदमै गौरव महसुस गरेको छु। र यो अघि हाम्रो सर्त मामाले भन्नुभयो जस्तो
सबैजना होइन। हजुर हुन्छ दाजु,
सुम्ने पारोहाङको जुन कुरा छ, मूर्तिको कुरा छ, जुन यो संस्कृतिको कुरा छ, यो चाहिँ कुनै विशेष समुदायको मात्रै नभएर, कुनै विशेष समुदायसँग मात्रै रिलेटेड नभएर यो चाहिँ एउटा अघि मामाले भनिहाल्नुभयो, एउटा चाहिँ समग्र एउटा मानव जातिको एउटा उत्पत्तिसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह सोच नराखिकन सबै समुदायका मान्छेहरूले सकेको सहयोग गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र यति भन्दै म मेरो